ल, आज म क्लास 7 को यो सेट भन्ने च्याप्टरको एक्सर्साइज 1.2 को चाहिँ यो जेनेरल सेक्सनको सोलुसनहरू लिएर आएको छु। तपाईँहरू यदि यो पुरै एक्सर्साइज चाहनुहुन्छ भने स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अब कार्डिनल नम्बर भनेको कुनै पनि सेटको कतिवटा एलिमेन्ट छ त? कार्डिनल नम्बर कहाँबाट सुरु भएको छ, कहाँ मतलब काउन्ट गर्नुपर्ने, यसरी ट्रिकको लागि यसरी सम्झिन सक्नुहुन्छ। कार्डिनल नम्बर कहाँबाट सुरु, कहाँबाट काउन्ट गर्ने, काउन्ट किन गरिन्छ त भन्दाखेरि कतिवटा छ भनेर पत्ता लगाउन काउन्ट गरिन्छ। यसको मतलब कार्डिनल नम्बर भनेको कुनै पनि सेटको कतिवटा एलिमेन्ट छ। अब यो सेट ए को कतिवटा एलिमेन्ट छ त? 2, 3, 5, 7 भनेपछि एउटा, दुईवटा, तिनवटा, चारवटा छ। भनेपछि यसको कार्डिनल नम्बर भनेको कति भयो? सेट ए को कार्डिनल नम्बर 4 भयो। यसको एलिमेन्ट चारवटा छ, त्यही भएर यसको कार्डिनल नम्बर 4। कार्डिनल नम्बरको डिनोट गर्दाखेरि चाहिँ अब स्मल एन लेख्नुपर्छ सधैँ पनि, अनि कुन सेटको हामी कार्डिनल नम्बर लेख्दैछौँ त्यो सेटलाई यहाँ लेख्न सकिन्छ, त्यो लेख्नुपर्छ अनि मात्रै लेख्ने हो। अब बी नम्बरमा B is equal to even number less than 7। Even number less than 7 भनेपछि के के पर्छ? 0 पर्छ, 2, 4, 6 भनेपछि यसको पनि चारवटा एलिमेन्ट छ, त्यही भएर यसको कार्डिनल नम्बर 4 भयो। अब सी नम्बरमा क्वेसनले हामीलाई के सोधेको छ? Letters of the word pupil भनेको छ। अब यहाँ यसमा चाहिँ तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ। जस्तै यहाँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा भएर यसको कार्डिनल नम्बर 5 जस्तो लाग्न सक्छ, तर हामीले अगाडि डिस्कस पनि गरिसकेका छौँ, यो सेटभित्र कुनै पनि एलिमेन्टलाई रिपिट गर्न पाइँदैन। यसको मतलब यो पी यहाँ आएको छ, पीलाई एकचोटि मात्रै गर्ने हो। एउटा, दुईवटा, यसलाई अघि गरिसकेको छ, तिनवटा, चारवटा, त्यही भएर यसको कार्डिनल नम्बर भनेको 4 भयो, यसको कार्डिनल नम्बर 4। अनि अर्को odd number between 3 and 5। Odd number भनेको 2ले डिभाइड गर्न नसक्ने नम्बरहरूलाई अड नम्बर भन्छ। डिभाइड त जेलाई नै गर्न सकिन्छ, तर रिमाइन्डर नभइकन, त्यसरी बुझ्नु होला। अब अड नम्बरको लास्टमा के आउँछ त भन्दाखेरि 1, 3, 5, 7, 9 आउँछ। अब 3 र 5 को बिचमा त 4 हुन्छ, यहाँ त अड नम्बरै छैन, भनेपछि यहाँ एलिमेन्टै 0 भयो। एलिमेन्टै छैन, एलिमेन्ट 0 भन्ने एलिमेन्ट आएको होइन, एलिमेन्ट चाहिँ छैन, यहाँ एलिमेन्टै नभएपछि यसको कार्डिनल नम्बर भनेको 0 भयो। अब यसरी नै यो 2 नम्बरमा हामीलाई के सोधेको छ? यहाँ चाहिँ टाइप छुट्याउनु भनेको छ, कुन टाइप हो, युनिट हो कि एम्टी हो कि छुट्याउनु भनेको छ। अब एम्टी सेट भनेको कुनै पनि एलिमेन्ट नभएको त्यस्तोलाई एम्टी सेट भन्छ। युनिट सेट भनेको ठ्याक्कै एउटा मात्रै एलिमेन्ट छ भने चाहिँ त्यसलाई युनिट सेट भन्छ। अनि अर्को फिनाइट सेट भनेको एउटाभन्दा बढी तर गन्न सकिने एलिमेन्ट छ भने त्यसलाई फिनाइट सेट भन्छ। अब ठ्याक्कै एउटा छ भने त युनिट सेट भनिहाल्यो, एउटाभन्दा बढी एलिमेन्ट छ त्यसलाई लास्टमा गएर रोकिएको छ भने त्यसलाई फिनाइट सेट भनिन्छ। इन्फिनाइट सेट भनेको चाहिँ डट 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 हुँदै लास्टमा गएको हुन्छ, रोकिएको हुँदैन, त्यस्तोलाई चाहिँ इन्फिनाइट सेट भनिन्छ। अब यसको बारेमा मजाले बुझ्न चाहनुहुन्छ भने अघि मैले भनिहालेँ, स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोला। अब 2 एमा odd number less than 100, odd number less than 100 भनेपछि 1, 3, 5, 7 हुँदै 99सम्म पुग्छ। यसको मतलब 1 भन्दा बढी एलिमेन्ट छ, एउटाभन्दा बढी एलिमेन्ट छ, लास्टमा गएर रोकिएको छ भनेपछि कुन टाइप भयो भनेपछि फिनाइट टाइप भयो। मैले यहाँ लेखिदिएको छु, यो 2 को ए भनेको फिनाइट टाइप भइहाल्यो। अब बी नम्बरमा हामीलाई क्वेसनले के सोधेको छ? Odd number more than 100, 100भन्दा ठुलो अड नम्बरहरू भनेपछि 101, 103 हुँदै जान्छ, भनेपछि लास्टमा रोकिँदैन, यो कहाँसम्म पुग्छ यो लास्टमा रोकिँदैन, त्यही भएर यो भनेको इन्फिनाइट सेट भयो, 2 बीको इन्फिनाइट सेट भयो। अब यसरी नै सी नम्बरमा composite number between 1 and 5। Composite number भनेको त्यस्तो नम्बर जुनको फ्याक्टर कम्तीमा पनि 3वटा हुन्छ, अथवा यसलाई बुझ्न कसरी सकिन्छ भन्दा यो प्राइम नम्बर बाहेकका अरू नम्बरहरूलाई कम्पोजिट नम्बर भनिन्छ। अब भनेपछि 1 र 5 को बिचमा के के पर्छ? 2, 3, 4 पर्छ। अब 2 र 3 त प्राइम नम्बर भइहाले, प्राइम नम्बर बाहेकको अरू नम्बरलाई कम्पोजिट नम्बर भनिन्छ। यसको मतलब यो 4 भन्ने एउटा एलिमेन्ट छ, यहाँ चारवटा एलिमेन्ट होइन, 4 भन्ने एउटा एलिमेन्ट छ, ठ्याक्कै एउटा एलिमेन्ट भयो, त्यही भएर सी नम्बरको युनिट सेट भयो। अब डी नम्बरमा prime number between 7 and 10। अब 7 र 10 को बिचमा त 8 र 9 हुन्छ, 8 र 9 मध्ये कुनै पनि प्राइम नम्बर होइन। प्राइम नम्बर भनेको त्यस्तो नम्बर जसलाई चाहिँ 1 लिएर आफूले मात्रै डिभाइड गर्न सक्छ, यसको मतलब जसको फ्याक्टर दुईवटा मात्रै हुन्छ। भनेपछि 7 र 10 को बिचमा त प्राइम नम्बर कुनै पनि छैन, त्यहाँ एलिमेन्टै भएन, त्यही भएर यो एम्टी सेट भयो। ल, मैले एक्सर्साइज 1.2 को जेनेरल सेक्सनको 1 र 2 को सबै एन्सर भनिदिएको छु। तपाईँहरू यहाँ अरू पनि अरू यी क्वेसनहरूको सब यो एक्सर्साइजको सबै क्वेसनको सोलुसन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोला। Okay, thank you.